नमस्कार दर्शकवृन्द, आजको हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, आज हामी मुलुकको समसामयिक शिक्षा त्यसरी संस्कृति आज ठुलो सङ्ख्यामा नेपालीहरू विश्वका विभिन्न मुलुकहरूमा गइरहेको अवस्था छ। ठुलो सङ्ख्यामा आज नेपालीहरू विश्वभर छरिएर रहेका छन्, तर आफ्नो कला संस्कृति परम्परालाई नेपालीहरूले विश्वको जुनसुकै कुनामा गए पनि जीवित राखेका छन् र आफ्नो कला संस्कृतिलाई माया पनि गरेका छन्, जसले आज अन्तर्राष्ट्रिय पर्यटन प्रवर्धनमा नि सहयोग पुर्याइरहेको छ। आज हामी लामो समय नेपालको शिक्षण संस्थामा आबद्ध रहनुभएका चाहिँ भनौँ विनोद अधिकारी, उहाँ गीतकार तथा गायकको रूपमा पनि परिचित हुनुहुन्छ भनेदेखि उहाँ योभन्दा अगाडि विश्वविद्यालयहरूमा कलेजमा प्राध्यापन गर्दा उहाँले कलेज तहका अथवा +2 तहका पुस्तकहरू पनि लेख्नुभएको छ म्यानेजमेन्ट तहको। त्यसरी भक्तपुरमा रहेको सरस्वती उच्च मावि थाकलमाठका पूर्व क्याम्पस प्रमुख समेत रहिसक्नुभएका विनोद अधिकारी आज हामीसँग स्टुडियो हुनुहुन्छ। उहाँ लामो समयदेखि अस्ट्रेलियामा बसोबास गर्दै आउनुभएको छ, डार्विन सिटीमा। त्यहाँ रहेर पनि नेपाली कला संस्कृति गीत सङ्गीतको क्षेत्रमा पनि काम गर्दै आउनुभएको छ। आज हामी विदेशमा रहेका नेपालीहरूको अवस्था र नेपालको शिक्षण संस्था र आज नेपालबाट शिक्षाको लागि उच्च शिक्षाको लागि ठुलो सङ्ख्यामा हाम्रा विद्यार्थीहरू विदेश गइरहेको अवस्था छ। यिनै सन्दर्भमा आज हामी यहाँ कुराकानी गर्दैछौँ। आज हामीसँग स्टुडियोमा विनोद अधिकारी हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्कार।
धेरै धेरै धन्यवाद, यहाँहरूले समय दिएर आफ्नो टेलिभिजनमा मलाई बोलाउनु भयो, यसको लागि चाहिँ म नवराज सर यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आरामै हुनुहुन्छ?
हजुर ठिकै छ।
यहाँ विशेष गरेर भक्तपुरको सरस्वती स्थान
थाकलमाठ, थाकलमाठ।
थाकलमाठमा जन्मनुभयो र थाकलमाठमै रहेर यहाँले चाहिँ अब उच्च शिक्षासम्मको अध्ययन अध्यापन गर्नुभयो होइन, र सरस्वती उच्च मावि थाकलमाठका पूर्व क्याम्पस प्रमुख पनि हुनुभयो होइन, विभिन्न कलेजहरूमा प्राध्यापन पनि गर्नुभयो।
हजुर
के छ नेपालको शिक्षा क्षेत्रको अवस्था, त्यहीँबाट आजको हामी कुराकानी थालौँ।
हजुर, धेरै धेरै धन्यवाद प्रश्नको लागि। म चाहिँ थाकलमाठमा जन्मिएको र त्यो सरस्वती उच्च मावि अहिले उच्च मावि भयो, सरस्वती प्रावि हुँदै त्यो एउटा वैदिक सनातनबाट विकास हुँदै हुँदै अहिले उच्च मावि भएको छ। र त्यो उच्च मावि चाहिँ मैले नै स्थापना गरेको हो। +2 सुरुमा मैले चलाएर एज अ प्रमुखको रूपमा, की पर्सनको रूपमा 2 वर्ष काम गरेर सबैलाई पास आउट गराएर म चाहिँ अस्ट्रेलिया गएँ। र प्रारम्भिक तहमा चाहिँ मेरो हजुरबुवा नन्दप्रसाद अधिकारीले स्थापना गर्नुभएको थियो। र अहिले हजुरको क्वेसनलाई, हजुरको प्रश्नलाई चाहिँ मैले आन्सर दिनुपर्दा उच्च शिक्षामा चाहिँ नेपालमा केही अब धेरै सुधारहरू त भएकै छन्, तैपनि धेरै सुधार गर्नुपर्ने अझ बाँकी छ जस्तो लाग्छ। अब विकसित मुलुकहरूमा पठन पाठनका शैलीहरू, डेलिभरी सिस्टमहरू, त्यहाँका पाठ्यपुस्तकहरू, एभाइबिलिटीहरू, विभिन्न वेबसाइटहरू जति छन् नेपालमा चाहिँ अलिक कमै मात्रामा छन्। लाइब्रेरीहरूको विकास पनि कमै भए जस्तो लाग्छ मलाई। तैपनि प्रगति चाहिँ गरिराख्नु भएको छ। नेपालमा पनि एउटा उच्च शिक्षाको ट्रेन्ड चाहिँ अलिकति राम्रो रूपमा चाहिँ ग्लोबल्ली रूपमा चाहिँ गइरहेको चाहिँ मैले महसुस गरेको छु।
गुणात्मक कतिको भएको अवस्था पाउनुहुन्छ?
यो क्वान्टिटेटिभ चाहिँ बढेको छ, क्वालिटेटिभमा चाहिँ अलिक कमै हो कि जस्तो मलाई लाग्छ। किनभने उच्च शिक्षा हासिल गरेका व्यक्तिहरू अहिले विदेश जाने जुन ट्रेन्ड छ त्यो ट्रेन्ड चाहिँ नेपालले रोक्न सकेको भए चाहिँ अलिकति गुणात्मक थियो कि भनेर मैले महसुस गर्छु। रोक्न नसक्नुको पछाडि अब राजनैतिक अस्थिरता होला, अनि देशमा एभाइलेबल अब फेसिलिटीहरू कम होला, विकासका पक्षहरू कम होलान्, त्यो आफ्नो ठाउँमा छ। तर क्वालिटेटिभ भन्दा क्वान्टिटेटिभ चाहिँ बढेको जस्तो मलाई लाग्छ।
जस्तो अब तपाईँ हिजोको दिनमा विभिन्न कलेजहरूमा पढाउनु भयो होइन, जस्तो अब +2को म्यानेजमेन्टको तहको एकाउन्टेन्टको जुन बुकहरू पनि लेख्नुभयो, किताबहरू लेख्नुभयो, व्यवस्थापनको, ती सबै कुरा गरिरहनु भएको एउटा शिक्षक आज विदेश पुग्नु भएको छ, किन जानुभएको होला है?
हजुर हजुर, अब यो विदेश जान चाहिँ कसैको बाध्यता पनि हुन्छ, रहर पनि हुन्छ। एउटा वर्ल्डलाई एक्सप्लोर गर्नको लागि चाहिँ कहिलेकाहीँ चाहिँ हामी खुम्चिएर किन बस्ने, अन्तर्राष्ट्रको पनि शिक्षा प्रणाली हेरौँ, मैले केही गर्न सक्छु कि देशको लागि।
जस्तो तपाईँ अब हिजोको दिनमा कलेजहरूमा होइन, युनिभर्सिटीहरूमा दौडिनुभयो, कुद्नुभयो होइन, कक्षा कोठामा अब बुक लेख्नुभयो, तर आज तपाईँलाई बाहिर विदेश जानुभएको छ, यहाँ जस्तै धेरै आज भनौँ न जनशक्ति होइन, शैक्षिक जनशक्तिहरू पनि विदेश पलायन भइरहेको अवस्था छ सर।
हजुर हो हो हजुर, हजुर, हो हो।
मैले यो प्रश्न यो कारणले सोधेको।
ए त्यही त, विदेशिनु चाहिँ आफैमा राम्रो त होइन। अब जे छ आफ्नै देशमा गर्नुपर्छ। फेरि पढे लेखेको मान्छे सबै विदेशतिर गयो भने गर्ने को भन्ने चाहिँ रहन्छ।
अब कलेज खोल्नु भएको, कलेज पढाउनु भएको होइन, कलेजका पुस्तकहरू लेख्नु भएको, सरै हिँड्नु भएपछि के गर्ने?
हजुर, हो हो, र त्यही भने त्यो चाहिँ एउटा विडम्बना हो। देशले पनि अलिकति रोजगार दिन सक्ने, लगानी नै गर्यो भने सुरक्षित, त्यही त, लगानीलाई पनि सुरक्षित गराउन सक्ने, ट्रेनिङ दिएर हुन्छ कि केही शिक्षा क्षेत्रमा अब कुनै इन्फर्मेसन दिएर हुन्छ कि अलि माथिल्लो तहबाट बोलाएर मिटिङहरू गराएर त्यो गर्न सकेको भए चाहिँ सायद अझ राम्रो हुन्थ्यो होला।
फेरि भक्तपुरको स्थानीय वासी पनि हुनुहुन्छ तपाईँ।
तर मेरो चाहिँ उद्देश्य चाहिँ योभन्दा नि बढी केही सिस्टमहरू डेभलप गर्न सकिन्छ कि, उच्च शिक्षामा अझै केही गर्न सकिन्छ कि भनेर म गएको।
जस्तो अब एउटा कुरा नि सर, जस्तो अब हामी कहाँ अब सेनामा, प्रहरीमा, उच्च तहमा काम गरिसकेका रिटायरहरू अथवा भनौँ काममै रहेका बहालवाला पनि, भनौँ निजामती कर्मचारी पनि, उच्च तहमा रहेकाहरू पनि अमेरिका जाने, अस्ट्रेलिया जाने, जापान जाने, युरोप जाने मोह छ क्या सर।
हजुर, हो, हजुर, हो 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 हो।
अनि कसरी राष्ट्रवादी भन्ने त सर?
यस्तो छ, अब बाध्यता आफ्नो ठाउँमा छ। अब कहिलेकाहीँ चाहिँ केही सिस्टमहरू डेभलप गर्न पनि गइन्छ। जस्तो म पनि विदेश गएर म पलायन नै हुने सोचको मान्छे होइन। डेफिनेटली मलाई केही पाउनको लागि त केही समय लाग्छ नै, होइन? अब म त्यो समय कुरिरहेको छु, त्यो समय आओस्, म सबै त्यागेर मेरो लागि, मेरो राष्ट्रको लागि, मेरो देशको लागि, शिक्षा क्षेत्रमा केही काम गर्नको लागि म उत्सुक नै छु र त्यो हुन्छ पनि।
अहिले अस्ट्रेलियामा के गर्दै हुनुहुन्छ?
अहिले अस्ट्रेलियामा चाहिँ म अब यो एकाउन्टिङ, ट्याक्सेसनसँग सम्बन्धित कामहरू पनि गर्छु।
हजुर।
हजुर, अनिखेर कुनै यो डिसेबल मान्छेहरूको लागि पनि केही कामहरू, सामाजिक कामहरू पनि गर्छु। यो बाहेक अब मैले नेपाली मान्छेहरू अथवा अन्य एसियनहरू जो चाहिँ अस्ट्रेलिया उच्च शिक्षा हासिल गर्न जान चाहनुहुन्छ उहाँहरूलाई गाइड गर्नेदेखि, भिजा प्रोसेसिङ गर्नेदेखि, एप्लाई गरिदिनेदेखि त्यो पनि गर्छु र मैले जानेको बुझेको सबै सल्लाह सुझावहरू दिएर उहाँलाई गाइडेन्स पनि काम गर्ने गर्छु।
तर आज सबैजनालाई विदेशमा चाहिँ पठाएर के गर्ने सर?
त्यो चाहिँ होइन, अलिकति ट्रेन्ड चाहिँ त्यस्तै नै छ सर।
हेर्नु न, अब तपाईँ अस्ट्रेलियाको एउटा दुःखद कुरा पनि छ क्या सर, हामी पत्रकारहरूले यो प्रश्न उठाइ पनि रहेछौँ।
अब हो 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 हो,
अस्ट्रेलियाको, अमेरिकाको, युरोपकोमा गएकाले केही रेमिटेन्स पठाएको छैन सर, थोरै मात्रामा आयो होला, बरु लिएर गएका छन् यहाँको घर जग्गा जमिन बेचेर होइन, पैतृक सम्पत्ति बेचेर गएका छन्।
हजुर हजुर, हो हो हो, हजुर
हेर्नुहोस्, यो दुःख साथ भन्नुपर्छ यो कुरा चाहिँ है। तर अब खाडी मुलुकमा त्यो एउटा प्रचण्ड तापक्रम छ, त्यस्तै गर्मी ठाउँमा बसेर काम गरेका नेपाली युवाहरू अरबमा गएर, मलेसियामा, कतारमा, दुबईमा गएर उनीहरूले कमाएको रेमिटेन्सले चाहिँ तपाईँको देशको अर्थतन्त्र चलेको छ।
हजुर,
तपाईँहरू अस्ट्रेलिया, अमेरिका जानेहरूले त देशको लागि त केही गर्नुभएको छैन सर।
अब त्यसरी पनि नभनौँ सर, अब देशको लागि हामीले गरेका छौँ, हामीले सक्नेसम्मको गरिराखेकै छौँ होइन। रेमिट्यान्स मात्र नि ठुलो कुरो होइन, कहिलेकाहीँ सिस्टमका कुराहरू पनि आउँछन् होइन।
तर अब इकोनोमी त रेमिटेन्सको भन्दा अरू भर छैन सर नि। अब प्रविधि पनि आएको छैन हेर्नु, गैर आवासीय नेपालीको भाँडभैलो देखिहाल्नु भएको छ,
मलाई त त्यस्तो लाग्दैन सर, प्रविधिहरू धेरै पनि ल्याउनु भएको छ एनआरएनहरूले।
भाँडभैलो छ नि। अब अहिले उहाँहरू गैर आवासीय नेपाली विभाजन छ होइन, के के अधिवेशन गरिरहनु भएको छ उहाँहरूले
हजुर, हो हो, गर्नुभएको छ, गर्नुभएको छ।
होइन त।
मेरो आवाज पनि एउटा यो नारायण बेठा जाओस्, अझै पनि जाओस्, देशको लागि केही गर्नुपर्छ, कुनै पनि क्षेत्रमा देशको लागि चाहिँ हामीले गर्नुपर्छ, त्यसको लागि म चाहिँ जहिले पनि स्ट्यान्ड नै छु। केही समय लाग्छ, प्रतीक्षा गर्नुहोस्। डेफिनेटली एनआरएनले ठुलो सपोर्ट त देशलाई गरेकै जस्तो लाग्छ। केही प्रोजेक्टहरू लिएर आउनु भएको छ, केही रेमिट्यान्सहरू भित्राउनु भएको छ, केही देशलाई केही फाइनेन्सियल्ली नै सपोर्ट गर्नुभएको छ भने यसलाई पोजिटिभ नै लिनुपर्छ जस्तो लाग्छ मलाई नवराज सर।
अब गैर आवासीय नेपालीहरूले बढी सहुलियत माग्छन्, कामभन्दा बढी सहुलियत खोज्छन् भन्ने राज्यको भनाइ छ क्या सर।
ए अब सर्टेन कोही व्यक्तिहरू त्यस्तो हुनसक्छ, अब तिनीहरूलाई इग्नोर गर्ने हो भने बाँकी त ठिकै छ।
आऊ लगानी गर भनिरहेकै छ होइन, आऊ लगानी गर भनेको छ होइन, सरकारले त आह्वानै गरिरहेको छ।
हजुर हजुर, अब सरकारले नि एउटा सुरक्षा चाहिँ दिन सक्नु पर्यो, लगानीको सुरक्षा हो यो चाहिँ, इन्भेस्टमेन्ट सेक्युरिटी दिन सक्छ भने why not होइन।
लगानीको सुरक्षा
अब धेरै आउनुहुन्छ जस्तो लाग्छ, देशमा एउटा स्थिरता होस्, अर्को लगानीको सुरक्षा होस्।
जस्तो छ नि सर, अहिले जस्तो ओल्ड अर्डरहरू चेन्ज हुँदैछ
हजुर,
होइन, अमेरिकामा गएका विद्यार्थीहरूको पनि समस्या अप्ठ्यारो पर्दैछन्। आज यो विभिन्न खालका समस्याहरू विश्वमै विभिन्न खालको एउटा भनौँ द्वन्द्व, अस्थिरता बढिरहेको छ।
पर्दैछ, हो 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 हो, हजुर,
अब ट्रम्प प्रशासनले त भनौँ न फर्स्ट अमेरिका भनेको अवस्था छ होइन।
हो हो हो।
यो अवस्थामा हामी विदेशमै चाहिँ जाने, विदेशै कुद्ने प्रवृत्तिलाई त अलिक कम गर्ने हो कि अबको दिनमा?
यो प्रवृत्तिलाई कम गर्नको लागि चाहिँ सरकारी तहबाट सरकारी निकायहरू, शैक्षिक निकायहरू, इन्भेस्टमेन्टका निकायहरू, फाइनेन्सियल सेक्युर्ड गरिदिनेहरू, जब सेक्युर्ड गरिदिने निकायहरूले चाहिँ बढी मात्रामा ध्यान आकर्षण गर्नुपर्छ जस्तो मलाई लाग्छ। सबै कुरामा सुरक्षा छ, देशको एजुकेसन, जुन एजुकेसन हामीले देशमा ल्याउँ त्यसलाई एप्लाई गर्न सक्छ, त्यो मान्छे राम्रो एउटा सामाजिक र सिभिलाइज्ड रूपमा चाहिँ सस्टेन गर्न सक्छ आफ्नो देशमा भने किन विदेशिन्छ र? आफ्नो घर छ, यहाँ परिवार छ, नरनाता छ, इष्टमित्र छ, हामी कल्चरका त्यति धनी छौँ, त्यति धनी छौँ। कहिलेकाहीँ स्ट्रेस हुँदा मन बहलाउन घुम्ने धेरै ठाउँहरू छन्।
जस्तो अब तपाईँहरू विदेश बसेकाहरू के भन्नु, तपाईँहरू मार्फत भनेको छु है मैले, देशमा केही भएन, केही हुँदैन, यहाँ भ्रष्टाचार छ, अनियमितता छ, अस्थिरता छ, होइन, सुधार गर्न सकिन्छ नि त।
हजुर, हो, सकिन्छ, पक्कै सकिन्छ।
केही भएन भनेर मात्रै हामी पलायन हुने त होइन नि,
पहिला चाहिँ आत्मसाक्षी राख्न पर्यो सबैले, नेताहरूदेखि लिएर। अब नेताहरूलाई मात्र नि दोष नदिउँ होइन, ग्राउन्ड
होइन, सिस्टम त नेताहरूले बसाल्नु पर्यो, किनभने भोलि कर्मचारी तन्त्र चलाउँदा नेताहरूले हो नि त होइन।
बसाल्नु पर्यो, डेफिनेटली बसाल्नु पर्यो। हो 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 हो,
राजनीतिक व्यवस्थामै सुधार हुनु पर्यो।
डेफिनेटली राजनीतिक व्यवस्थामा सुधार हुनु पर्यो, इस्ट्याब्लिस छैन। मैले लास्ट टाइम चाहिँ 2 वर्ष अगाडि म आउँदा मैले केही वैदेशिक साथीहरू, विदेशी साथीहरू लिएर आएको थिएँ। उनीहरूले देखे सडकमा प्वाल परेको छ, धुलो मैलो छ, तिनीहरू टिक्न सकेनन्। मैले मेरै घरमा राख्ने भने अस्तव्यस्त छ, अनि पुग्ने ठाउँमा नि समयमा पुग्न सक्दैन होइन।
सडक अस्तव्यस्त छ होइन,
एउटा नेतालाई चाहिँ सम्पूर्ण सुरक्षा दिएर बाटो पन्छाएर गरिरहेको हुन्छ, सर्वसाधारण चाहिँ त्यहाँ बिरामी भयो भने नि एम्बुलेन्स छिरिरहेको हुँदैन। अब यसमा चाहिँ एउटा मोरल्ली सपोर्ट गर्ने र फ्रम हार्ट यो निकायले चाहिँ सोच्नुपर्छ, पक्कै पनि छ।
नागरिकलाई विभिन्न खालको शास्ति चाहिँ छ, धेरै खालको शास्ति जनताले पाइरहेका छन्। अब यो कुरा तपाईँसँग गएको पीडा मैले एकजना सञ्चारकर्मी रूपमा पनि राखेँ।
ए हजुर
अब विदेश गएर तपाईँले नेपालको, तपाईँको मैले अलिकति यो ब्याकग्राउन्ड पनि अध्ययन गर्ने मौका पाएँ, शिक्षाबाट जानुभएको व्यक्ति होइन, त्यहाँ गएर पर्यटन प्रवर्धनमा, त्यहाँको कला संस्कृति, नेपालको कला संस्कृतिमा तपाईँ लाग्नुभएको रहेछ, तपाईँ आफै पनि गीत सङ्गीतको क्षेत्रमा लाग्नुभएको रहेछ होइन।
हजुर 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 हजुर
के छ यो गीत सङ्गीत अहिले प्रवासमा रहेका नेपालीहरूले चाहिँ नेपालको कला संस्कृतिलाई हाम्रो पर्यटन प्रवर्धनमा पनि काम गरेको अवस्था छ नि त होइन।
हजुर हजुर हो। अब लेख्न चाहिँ पहिल्यैदेखि लेखिन्थ्यो होइन।
अस्ट्रेलियामा कति जतिको हाराहारीमा नेपाली छन् त?
नेपालीहरू लगभग हुनुहुन्छ होला, एक्ज्याक्ट चाहिँ मलाई फिगरै चाहिँ थाहा भएन।
अन्दाजी
मोटामोटी रूपमा चाहिँ लगभग 2-3 लाख चाहिँ मान्छे हुनुहुन्छ जस्तो लाग्छ मलाई।
3 लाखको हाराहारी नेपालीहरू छन्।
3 लाखको हाराहारीमा हुनुहुन्छ, पक्कै पनि हुनुहुन्छ त्यति
उहाँहरूले कला संस्कृति, तपाईँले गीत सङ्गीतमा कसरी काम गर्नुभएको छ त?
हो। मेरो एउटा सोच चाहिँ के भयो भने म यसलाई चाहिँ अभियानकै रूपमा लैजान्छु भन्ने मेरो आफ्नो इन्टेन्सनभित्र छ। र यसमा चाहिँ म बसेको सहर Northern Territory, Nepalese Association of Northern टेरिटोरीसँग नि मैले एउटा मिटिङ गरेँ। र अब यो भोइस चाहिँ, मेरो भोइस चाहिँ यो मिडिया मार्फत चाहिँ एनआरएन बेठा पनि पुगोस्, हाम्रो कला संस्कृति जोगाउनको लागि गीत सङ्गीतदेखि लिएर त्यहाँ नेपाल र नेपालीत्वको पहिचान दिने के के कार्यक्रम गर्न सकिन्छ, यो चाहिँ सिक्वेन्स रूपमा अगाडि बढाउनको लागि म आह्वान गर्छु। र अहिले पछिल्लो समय चाहिँ मैले एउटा बच्चाहरू, मलाई के फिल भयो भने मेरै कान्छो छोरो ती जन्मियो, उसलाई चाहिँ हामी प्यारेन्ट्सहरू आउँदा 2 महिना 1 महिनालाई लिएर आउँछौँ, but he doesn't know about Nepal, mother tongue भनौँ न, ऊ मैले नेपालीमा बोलेँ भने उसले इङ्ग्लिसमा एन्सर दिन खोज्छ। हो, यिनीहरूलाई चाहिँ हाम्रो भाषा, संस्कृति, कला, कल्चर, रहनसहन, चाडपर्व, हामी नेपाल भूमिका मान्छे हौँ, नेपाली हौँ र नेपाललाई हामीले कहिल्यै बिर्सिनुहुन्न, माया गर्नुपर्छ। म त्यहाँ गएर स्ट्रेन्ज एउटा नौलो मान्छे बन्नुहुन्न भन्ने कसरी सिकाउने भन्ने मलाई सोच आयो। त्यो सोचले चाहिँ कहिलेकाहीँ त्यहाँ अब कल्चरल प्रोग्राम गर्दा कहिले के गीत बजाएर नचाइरहेको हुन्छ, कहिले के गीत बजाएर नचाइरहेको हुन्छ, अब कतिलाई मनपर्छ कतिलाई मन पर्दैन भने यो सन्देश जाओस्, नेपाल र नेपालीको माया चाहिँ सधैँ छ बच्चादेखि नै भनेर सिकाउनको लागि एउटा मैले गीत तयार पारेँ। त्यो गीत चाहिँ अब एनआरएन र एनएएनटीसँग कोअर्डिनेट गरेर यो बन्ला, यसको भिडियोहरू रेकर्ड चाहिँ भइसक्यो, त्यो बन्ला र यसले विश्वमा सन्देश पुर्याउला भन्ने मैले सोचेको छु। यसले चाहिँ कला संस्कृति नेपालको मायाको लागि गरिएको।
भनेपछि गायन क्षेत्रमा नि हुनुहुन्छ।
हजुर, म आफू पनि लेख्ने र
यहाँले आफैले गाएको नेपाली गीत सङ्गीतको केही उदाहरणहरू पनि छ भने राख्नुहोस् न।
छ। म आफैले एउटा, म भक्तपुरमा जन्मिएको, थाकलमाठ मेरो प्रपर गाउँको नाम, होइन, त्यहाँ जन्मिएको हुनाले मलाई त्यो गाउँको असाध्यै माया छ, भक्तपुरको माया छ, नेपालकै माया छ। तर विशेष मेरो ठाउँलाई प्रमोसन गर्नको लागि त्यो गाउँ ठाउँ वरिपरि भक्तपुर जिल्लालाई समेटेर विभिन्न शब्दहरू, ठाउँका नामहरू समेटेर मैले एउटा गीत बनाएको छु र त्यो गीत मैले लेखेँ र त्यसलाई चाहिँ म आफैले गाएँ। यसको भिजुअलाइज हुन बाँकी छ र यो रिलिज हुनको प्रोसेसमा छ।
थोरै शब्दहरू अलिकति उच्चारण गर्छु
यसमा चाहिँ के छ भने, थाकलमाठको चुत्रो मिठो भक्तपुरे दही, थाकलमाठको चुत्रो मिठो भक्तपुरे दही, सुख पाउन बेलैदेखि मान्छे छानौ सही, कालो टोपी निर्माया हाकुरा पटासी, कालो टोपी निर्माया हाकुरा पटासी, माया गर्ने निर्माया नगरकोट कटेसी। ल जाउँ है नगरकोट, एउटा प्रमोसन।
भने यो आन्तरिक पर्यटन प्रवर्धनमा नै यसले तपाईँको यो एउटा मिठास शैलीमा राख्नुभयो।
हजुर,
अब अलिकति सर तपाईँ यो मौका पनि छ अहिले, जस्तो यति नै बेला हामी स्टुडियोमा कुराकानी गर्दै गर्दा पनि तपाईँ प्रवासमा बस्नु भएको छ, एउटा भनौँ न एउटा शिक्षक पेसा अँगाल्नु भएको एउटा सचेत वर्ग हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
आज भारत र पाकिस्तानको जुन भनौँ न युद्धको अवस्था छ, यो जुन यो झन् समस्या बढिरहेको छ, जसले आज विश्व जगतले हेरिरहेको अवस्था छ, हाम्रो छिमेकमा मुलुक दक्षिण एसियाली मुलुकमा त्यो अवस्था छ नि, प्रवासमा बसेका नेपालीहरूको अवस्थालाई कसरी तपाईँले चाहिँ आज एउटा हाम्रा नेपालीहरू विभिन्न ठाउँमा छरिरहेका छन् होइन, खाडी मुलुक लगायत America, Australia, Europe, Japan, Korea,
हजुर हजुर हजुर। मैले भन्नुपर्दा प्रवासमा बसेका नेपालीहरू सुखी सुखी चाहिँ हुनुहुन्छ, सुख चाहिँ छ, त्यहाँ चाहिँ फाइनेन्सियल सपोर्ट छ, काम छ, काम गरेपछि पैसा आउँछ, निस्केका नयाँ नयाँ टेक्निकहरू पाउनुहुन्छ, त्योसँग परिचित हुनुहुन्छ, डिभाइसहरू पनि सबै अहिले लेटेस्ट निस्केका बजारमा निस्केका हायर गर्न सक्नुहुन्छ,
तर विश्व वर्ल्ड अर्डर चेन्ज हुँदा हामी कति अप्ठ्यारोमा पर्छौँ अब चाहिँ।
सुखी हुनुहुन्छ। तर खुसी चाहिँ हुनुहुन्न कि जस्तो लाग्छ, किनभने एउटा परिवार मिस हुन्छ, आफ्नो देशलाई केही गर्नुपर्छ भन्ने भावना हुँदाहुँदै पनि गर्न पाइराख्नु भएको छैन होइन। त्यो हिसाबले सुखी हुनुहुन्छ, खुसी चाहिँ कम हुनुहुन्छ कि जस्तो मलाई लाग्छ।
निश्चित रूपमा रसिया युक्रेन युद्धमा पनि नेपालीहरू चाहिँ प्रयोग भएको देखियो होइन, इजरायल हमासको युद्धमा अथवा इराक इरानमा अथवा जहाँसुकै नेपाली पुगेको अवस्था छ।
हो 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 हो
अब विश्व वर्ल्ड अर्डर पनि चेन्ज भइरहेको अवस्थामा हामी त एउटा भनौँ न सानो मुलुक होइन, कमजोर देशका नागरिक त हौँ त हामी,
हजुर हो। अब नेपाललाई कमजोर त भन्न मिल्दैन सर। हामी एउटा शान्ति प्रेमी मान्छे, सबैलाई शान्त तरिकाले कोअर्डिनेट गरेर अगाडि बढ्नुपर्छ भनेर अरू मुलुकमा गएर शुद्ध शान्ति रूपमा वार्ता गराउन सफल व्यक्तिहरू होइन,
तर विश्व परिवेशमा भइरहेका घटनाहरूबाट हामी कति प्रभावित हुन सक्छौँ भन्न खोजेको मैले तपाईँलाई।
पक्कै पनि प्रभावित त हुन्छौँ सर। अब हामी नेपालीहरू जहिले पनि युजमा होइन, युज हुने खालको चाहिँ नेचर हामीले नि त्याग्नुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो
हामी पनि त लिडर बन्न सक्छौँ होइन, अब अरू देशहरूसँग सम्झौता गर्न सक्छौँ। जस्तो एउटा उदाहरण दिन्छु, इन्डियाको ड्राइभिङ लाइसेन्सबाट अस्ट्रेलियामा सिधै अस्ट्रेलियन ड्राइभिङ लाइसेन्समा कन्भर्ट गर्ने एउटा सम्झौता देशले गरेको रहेछ, इन्डियन गभर्मेन्टले गरेको रहेछ। तर नेपाली गभर्मेन्टले चाहिँ त्यस्तो सम्झौता मलाई गरे जस्तो लागेन, जहाँ चाहिँ आम नेपालीहरूले एउटा सुविधा पाउन्, तुरुन्त सुविधा पाउन् भन्ने। हामीले चाहिँ उनीहरूको लाइसेन्स लिनको लागि फेरि सर्टेन अब लिखित इक्जाम दिएर फेरि ट्रायल पनि दिनुपर्छ। भनेपछि नेपालमा यस्ता चाहिने सम्झौताहरू गभर्मेन्टले किन दिँदैन भन्ने लाग्छ मलाई,
हाम्रो नेपालीहरू लेबरमा अथवा भनौँ न हामी तल्लो काममा मात्रै गइरहेछौँ नि त होइन, श्रममा बढी जान्छौँ नि त।
त्यो भएर हो कि
हाम्रो नेपाली पासपोर्ट प्रयोग गर्नेहरू जस्तो होइन यो गैर आवासीय नेपाली अभियन्ताहरूले नै हामीलाई विश्वमा चाहिँ हेपिन्छ, विभिन्न एयरपोर्टहरूमा समस्यामा पर्छौँ भन्नुहुन्छ उहाँहरू। के छ अवस्था?
त्यस्तो चाहिँ होइन। तर गभर्मेन्टले पनि कहिलेकाहीँ नेपालीको सान, नेपालीको मान, नेपालीको भावनालाई उच्च बनाउन चाहिँ अन्तर्राष्ट्रिय स्तरका सम्झौताहरू पनि जुन एप्लिकेबल छन् गरिदिइहालोस् जस्तो लाग्छ मलाई, गर्न पर्यो।
सरकारदेखि सरकार G2G गर्नु पर्यो होइन। हाम्रा नेपाली त संसारमा पुगेका छन्, अहिले विभिन्न हेर महत्त्वपूर्ण जिम्मेवारी नेपाली पुग्दैछन् विश्वका विश्वविद्यालयहरूमा, त्यहाँका डाक्टर इन्जिनियर भएर पनि काम गरिरहेका छन्, उच्च तहमा पनि छन् होइन, अनि राजनीतिक तहमा पनि आइरहेको अवस्था छ।
हो पुग्छ, हो गर्नुभएको छ, गर्नुभएको छ। त्यो मात्र
साँच्चै नेपालीहरूले त्यो एउटा भनौँ प्रतिष्ठित नागरिक भएर बस्नु पाउनु पऱ्यो नि त, बस्नु पाउनु सक्नुपर्छ।
पाउनु पर्यो, पाउनु पर्यो। अनि फेरि अस्ट्रेलियामै हेर्ने हो भने अस्ट्रेलियाले नेपाली कम्युनिटीका मान्छेलाई एकदमै ट्रस्ट गर्छ, लोयल छन्, स्माइली छन्, स्ट्रेस पनि बियरर गर्न सक्छन्, उनीहरू नेपाली चाहिँ राम्रो मान्छे हुन् भनेर फुल्ली ट्रस्ट गर्छ। त्यस्तो ट्रस्ट गरेको इन्भाइरोमेन्टमा गभर्मेन्टले पनि केही अन्तर्राष्ट्रिय स्तरका सम्झौताहरू जसले हरेक नेपालीलाई चाहिँ आवश्यकता परेको उनीहरूलाई गर्न सक्ने सुविधा दिन सक्ने केही छ भने गरिदियोस्, मेरो चाहिँ त्यो डिमान्ड पनि हो एउटा।
के छ अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा चाहिँ यहाँहरूले मेरो कुराहरू राख्नको लागि एउटा स्थान दिनुभयो, समय दिनुभयो, मिडियामा केही कुराहरू राखेर आम नेपालीहरूलाई एउटा प्रतिनिधित्व गर्न पाएँ। हाम्रो नेपाल, नेपालीको कला संस्कृति बचाउनुपर्छ, नेपाललाई हामीले केही गर्नुपर्छ, विदेश पलायन सधैँको लागि हुनुहुन्न, आफ्नो देशको लागि पनि केही सोचौँ भनेर सबैलाई आह्वान गर्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
धेरै धेरै धन्यवाद।
आज यहाँले मतलब एउटा छोटो समयमा पनि धेरै महत्त्वपूर्ण कुरा राख्नुभयो।
Thank you.
प्रवासमा बसेका नेपालीले नेपालीको विकास, समृद्धि र यहाँको कला संस्कृतिलाई प्रवर्धन गर्न सक्छन्। हाल अस्ट्रेलियामा बसोबास गर्दै आउनुभएका एउटा शिक्षक र कलाकार हामीसँग आज हुनुहुन्थ्यो विनोद अधिकारी। यी जो विश्वमा रहेका नेपालीहरू दूतको रूपमा काम गरेका अवस्था छ, सरकारले त्यही स्थानमा दिनु पर्यो भन्ने अवस्था राख्नुभएको छ, महत्त्वपूर्ण विचार राख्नुभएको छ। आजको लागि नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। बिदा माग्छौँ। नमस्कार।